हेलो एभ्रिबडी, तपाईहरुले रसिया युक्रेन विवाद त काहीँ न काहीँ सुन्नु भएको होला। अहिले एकदमै रसिया युक्रेनको तनाव झन दिन प्रतिदिन बढ्दै गएको छ र यो तनावले नेप्लिज इकोनोमीमा कसरी प्रभाव पारिरहेको छ र पेट्रोलियम प्रोडक्टहरूमा चाहिँ अबको दिनहरूमा यसले कस्तो खालको चाहिँ एउटा कन्सिक्वेन्स देखाउनेछ भनेर आजको यस भिडियोमा म तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु। त्योभन्दा पहिले तपाईहरुले यस च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज च्यानल सब्स्क्राइब गर्नुहोला। म यस्तै जानकारीमूलक अपडेटहरू लिएर आइरहनेछु। So let's begin the video. सबैभन्दा सुरुमा म तपाईहरुलाई युक्रेन रसिया कसरी विवादमा आयो र रसिया युक्रेनलाई आफ्नो देश किन बनाउन चाहन्छ र यसलाई किन इन्भेड गर्न चाहन्छ भनेर यसको सानो जानकारी दिन चाहन्छु। 1991मा जुन सोभियत युनियन हुने गर्थ्यो त्यो सोभियत युनियन कम्प्लिटली कोल्याप्स्ड भयो र 15वटा कन्ट्रीमा ब्रेकडाउन भयो र त्यसै 15वटा कन्ट्री मध्ये एउटा देश हो युक्रेन। र यो युक्रेन चाहिँ युरोपियन युनियनहरूको एकदमै नजिक छ। त्यसै कारणले गर्दाखेरि पनि रसिया त्यो देख्न चाहँदैन। र यहाँ रसियालाई मेन टाउको दुख्नुको पछाडि के छ भनेदेखि युक्रेन आफ्नो देशलाई सेक्युरिटी सेक्योरनेस राख्नको लागि चाहिँ डिफेन्स सिस्टमहरू बढाउनको लागि चाहिँ भोलि उनीहरूलाई कसैले एट्याक गर्न नसकोस् भनेर न्याटो जोइन गर्न चाहन्छ। र यो न्याटो भनेको चाहिँ युएसए र युरोपियन युनियनहरू मिलेर फर्मड गरिएको एउटा अलायन्स हो, जुन 1945मा यसलाई फर्मड गरिएको थियो। र यसको आर्टिकल 5मा के छ भनेदेखि यदि न्याटोका कुनै पनि देशहरूलाई एट्याक गरिन्छ भनेदेखि त्यस न्याटोमा भएका अन्य देशहरूले पनि त्यसलाई सपोर्ट गर्नेछन् भनेर चाहिँ त्यस आर्टिकलमा लेखिएको छ। र यो न्याटोमा चान्चुने देशहरू छैनन्, युएसए, युके, फ्रान्स जस्ता पावरफुल कन्ट्रीहरू छन् जुन एकदमै हाइली पावरफुल छन्। र रसिया यदि भोलि चाहन्छ युक्रेनलाई इन्भेड गर्न, कब्जा गर्न चाहन्छ भनेदेखि त्यो उसको सपना अधुरै रहनेछ। सो अब यसले नेप्लिज इकोनोमीमा कस्तो असर पार्ला त? यदि यो तनावग्रस्त र यो विवाद अझै बढ्दै गयो भनेदेखि नेपालमा यसले धेरै ठुलो असर पार्न सक्छ। कसरी भनेदेखि नेपालमा अहिले जुन पेट्रोलियम प्रोडक्टहरूको प्राइस छ त्यो बढेर चाहिँ 200 पर लिटरसम्म पुग्ने भनेर नेपाल ओइल कर्पोरेसनका केही अफिसियलले चाहिँ सङ्केत देखाएका छन्। उनीहरूले बारम्बार प्रेस विज्ञप्ति मार्फत चाहिँ हामी धेरै लसमा छौँ र यो प्राइस बढाउँदा पनि हाम्रो लस कभर हुन सकिरहेको छैन भनेर बारम्बार विज्ञप्ति निकालिरहेका छन्। र 6 या यो 7 महिनामा उनीहरूले 182 बिलियनको पेट्रोलियम प्रोडक्टहरू मात्र इम्पोर्ट गरेका छन्। अब रसिया कन्ट्री जुन चाहिँ एउटा पेट्रोलियम प्रोडक्टहरूको लार्जेस्ट प्रोड्युसरको रूपमा मानिन्छ, यसले चाहिँ 35% अफ the demand चाहिँ युरोपहरूको फुलफिल गर्ने गर्दछ र यसले चाहिँ एउटा कम्पाउन्डिङ इफेक्ट पार्न जाँदछ। अब नेपालले के रसियाबाट इम्पोर्ट गर्नुपर्छ र अन्य अरू कन्ट्री छैन र भन्ने पनि मनमा लाग्न सक्छ। त्यस्तो होइन, यसले चाहिँ एउटा ग्लोबल मार्केटमा चाहिँ कम्पाउन्डिङ इफेक्ट असर पार्न गएको हुँदाखेरि चाहिँ नेपालमा पनि यसको असर प्रत्यक्ष रूपमा देखा पर्छ। र अब अर्को कुरो के हो भनेदेखि हाम्रो जुन यो ओइल बढ्यो, यो पेट्रोलियम प्रोडक्टको प्राइस बढेर 200 क्रस भयो अझ अथवा अझै बढ्यो भनेदेखि चाहिँ हाम्रो अन्य सामानहरूको प्रोडक्टहरूको प्राइस पनि बढ्दै जान्छ। कसरी भनेदेखि कुनै पनि गुड्सहरू इम्पोर्ट गर्नको लागि चाहिँ ट्राभलिङ हाम्रो बसहरूको मार्फत चाहिँ गुड्सहरूलाई चाहिँ ल्याउने गरिन्छ। अब ट्राभलिङ एक्सपेन्सेस नै यो बढिसकेपछि, क्यारिएज चार्ज बढिसकेपछि के हुन्छ, हाम्रो गुड्सको त्यो प्राइसलाई चाहिँ मेकअप गर्नको लागि चाहिँ उनीहरूले गुड्समा, व्यापारीहरूले गुड्समा मेकअप गरिदिन्छन् र त्यो गुड्स चाहिँ अझ महँगो हुन जान्छ र त्यसले गर्दाखेरि चाहिँ हाम्रो इन्फ्लेसन बढ्दै जान्छ। जुन 2078-79मा 6.5% इन्फ्लेसन रहन्छ भनेर प्रेडिक्सन गरिएको थियो, त्यो इन्फ्लेसन चाहिँ यो 6 या 7 महिनामै 7%ले नाघिसकेको छ। It means प्रेडिक्सनभन्दा बाहिर, निकै बाहिर गइसकेको छ। र यदि अझै यो तेलको भाउहरू बढ्दै बढेर आउँछ भनेदेखि झन् ठुलो इन्फ्लेसन हुने र यो मन्दीतर्फ जाने भनेर चाहिँ इकोनोमिस्टका आधारले म तपाईँहरूमाझ यो कुराहरू सेयर गर्दैछु। र यदि यो पेट्रोलियम प्रोडक्टहरूको अब प्राइस बढ्यो र हाम्रो नेपालमा अर्को के सिनारी छ भनेदेखि अहिले चुनाव पनि आउन लागेको छ र सरकारहरूको ध्यान अहिले बढी यताभन्दा पनि बढी चुनावतिर, प्रचार प्रसारतिर लाग्ने भएकोलेदेखि चाहिँ यसमा प्रत्यक्ष असर चाहिँ हाम्रो नेप्लिज इकोनोमीमा देखा परिरहेको छ। सो हस्त आजको भिडियोमा यति नै। कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। हस्त धन्यवाद।